सर, यहाँ औषधि कतिको मिल्दो रहेछ?
जति आवश्यकता हो त्यति पनि दिइ पनि रहेको छैन।
तपाईँले 2-4 घन्टा राख्नु भएको भए, अझै 24 घन्टा राख्नु भएको भए त्यसलाई, त्यो गरिब बिमारीलाई, त्यो गरिब पेसेन्टलाई त्यो 3000 रुपियाँ खर्च गर्नुपर्ने थिएन। तपाईँलाई लाग्दैन हामी गलत गरेका छौँ भनेर?
मलाई त लाग्दैन, मलाई लाग्दैन कि मैले गलत गरेको छु।
हमरा साथे घटना भेलै कि हमरा घरे आई माई कहलकै कि ले जाऊ अस्पतालमे। यहाँ लैलियै, यहाँ लैली तऽ ओ ओकरा देखलकै तऽ कहलकै एकरा बीपी बढ़ जाइ छै, से कहके सीधे कहलकै एकरा बीपी बढ़ गेलै, से एकरा ले जाउ जनकपुर ले जाउ चाहे मलंगवा ले।
आब ओहि हिसाबसँ तऽ लापरवाही भेलै। जेना डिलीवरी अलै तऽ बर्खी सेंटर हम चालू कैले छी तऽ हमरा तऽ यहाँ कर्मचारीके रहके ओकरा सम्हार न भेलै तऽ ओकरा पर्याप्त रेफर लिख के ओकरा दिएके, लेकिन मुँहसँ रेफर भेलै तऽ ओ हुनका सबके लापरवाही भेलै।
हजुर, यस्तो भयो कि त्यहाँ चाहिँ अब त्यो बर्थिङ गराउने सिस्टर चाहिँ नभएको अवस्था हो। अब इन्चार्ज चाहिँ जेन्ट्स मान्छे हो होइन, उहाँले चाहिँ त्यो तालिम पनि लिनुभएको थिएन।
यदि रेफर गरेका छैन भने हाम्रो स्वास्थ्यकर्मीको गल्ती हो। रेफर गर्यो भने राइट हुन्थ्यो होइन। रेफर चाहिँ मैले सोद्धाखेरि उसले भन्यो कि मैले रेफर गरिदिएको छु।
दर्शक बन्धु, अहिले हामी सर्लाही जिल्लाको हरपुरवा नगरपालिका वडा नम्बर 1 को स्वास्थ्य चौकी हरपुरवा प्रदेश नम्बर 2 मा उपस्थित भएका छौँ। दर्शकवृन्द, यो देशमा सबभन्दा बढी लगानी गर्ने हो भने शिक्षा र स्वास्थ्यमा लगानी हुन्छ सरकारको। तर यहाँको स्वास्थ्य शिक्षा हेर्दाखेरि एकदम डर लाग्दो र घिन लाग्दो छ। यहाँ पटक पटक मान्छेहरू जुन बिरामीहरू हुनुहुन्छ त्यो सेवा नपाइकन आफ्नो निजी क्लिनिकमा गएर उपचार गराउन बाध्य भएका छन्। हिजो अस्तिको एउटा घटना छ, एउटा डेलिभरी केस आएको थियो जुन यहाँ नगराएर यहाँको जाँच पडताल राम्रो नभएर त्यो निजी क्लिनिकमा गाउँमा गएर त्यही समय त्यो बच्चाको जन्म भएको छ। यस समाजमा यहाँका वडा अध्यक्ष हुनुहुन्छ, म उहाँसँग केही प्रतिक्रिया जान्न प्रयास गरिरहेको छु। सर, एहिठाम की भेलै, एगो प्रस्तुति कराबै डेलिभरी ओ डेलिभरी यहाँ एलै, डॉक्टरके कहना अनुसार हिनकर ब्लड प्रेशर हाई है, समयभरि अभी 8-10 दिन टाइम बाँकी है, लेकिन ऊ पेशेंट अपने के गाँव में गेलै, 24 घंटा के भीतर में डिलीवरी नॉर्मल भेलै। की लापरवाही भेलै कि की भेलै?
आब ओहि हिसाबसँ तऽ लापरवाही भेलै। जेना डिलीवरी अलै तऽ बर्खी सेंटर हम चालू कैले छी तऽ हमरा तऽ यहाँ कर्मचारीके रहके ओकरा सम्हार न भेलै तऽ ओकरा पर्याप्त रेफर लिख के ओकरा दिएके, लेकिन मुँहसँ रेफर भेलै तऽ ओ हुनका सबके लापरवाही भेलै।
सर, वार्ड कार्यालय के वडा अध्यक्ष, जनप्रतिनिधि, स्थानीय निकाय के अंदर में भी सब पड़े, अपने की कहे चाहै छी?
हम कहै चाहै छी, हम तऽ जब तक रही तब तक ओकरा निगरानीमे रखै छी। अब 11-12 बजे रातिके घटना है तऽ 12 बजे रातिमे तऽ हमरा जानकारी नहि भेलै कोन केस
भैया, 12 बजे घटना नहि, 8-9 बजे घटना।
रातिमे अली, 8 बजे अली, 10 बजे अली, हमरा तऽ जानकारी नहि भेलै। हमरा तऽ वार्ड अध्यक्ष छी तऽ हमरा सबके तऽ 24 घंटाके ड्यूटी बुझल जेतै। केकरा कते खुना मरण भेलै, केकरा जियन भेलै, रात अबै छै, दिन अबै छै, भोर भिनसर कुछो नहि बुझाइ छै। तऽ हमसब तऽ खटते रहै जहाँ छी तऽ ओहिके लागि हमरा जानकारी नहि भए सकलै। अब कोन हिसाबसँ रेफर कलकै, केना कलकै, लेकिन ओ बिना कागजातके बिना प्रूफके रेफर कलकै तऽ ओकर कमजोरी हो।
हमरा साथे घटना भेलै कि हमरा घरे आई माई कहलकै कि ले जाउ अस्पतालमे। यहाँ लैलियै, यहाँ लैली तऽ ओ ओकरा देखलकै तऽ कहलकै एकरा बीपी बढ़ जाइ छै, से कहके सीधे कहलकै एकरा बीपी बढ़ गेलै, से एकरा ले जाउ जनकपुर ले जाउ चाहे मलंगवा ले जाउ, एकरा बच्चा 8 दिनमे होतै। हम यहाँ से गेली, दोसर डॉक्टरके लैली, यहाँ बोला के लैली, कहलकै बीपी नहीं हाई, तऽ बीपी हाई न है, बीपी ठीके है, से इतना इतना हल्का घट बढ़ होइते रहै छै, से बच्चा होतै। तब ई सब ताला मार के रहे चल गेलै। एकरा सबके फोन कलकै, रेफर केलियै तऽ यहाँ कम से कम 2 लाइन लेटर पैड पर लिख न दियौ, तब ने कहीं कि मुँहे से रेफर कर देलियै। तऽ ओ यहाँ आदमी न अलै, हम सब पैरा तकली।
अहाँके रेफर वाला कार्ड देलकै कि नहि?
न देलकै।
तपाईँ करारमा तपाईँ स्टाफ नर्स हुनुहुन्छ, तर हिजो अस्ति एउटा जुन डेलिभरी आएको थियो, तपाईँले भन्नुभयो यहाँ हुँदै हुँदैन, एकछिन मलाई भन्नु, हुँदै हुँदैन, यसको बिपी बढिसकेको छ, नर्मल भएपछि हुन्छ तर बाहिर जानुपर्छ हो।
हुँदै हुँदैन, मैले चाहिँ बिपी बढेको छ, यहाँ चाहिँ हामीसँग न बिपी कम गर्ने अहिले औषधि छ, इमर्जेन्सी मेडिसिन पनि छैन। त्यही भएर समयमै आफ्नो ठाउँमा लगेर उपचार गर्नु बेसो हुन्छ भनेर मैले भनेँ। नर्मल भए पनि केही कम्प्लिकेसन आयो भने यहाँ चाहिँ त्यसको चाहिँ कम्प्लिकेसनको ट्रिटमेन्ट हुन सक्दैन।
तपाईँ मात्र बिपी हेर्नुभयो कि अनि उसलाई 1 घन्टा 2 घन्टा तपाईँको राख्नुभयो?
1 घन्टा राखेको, 1 घन्टा राखेर 3 चोटि बिपी चेक गरेँ।
पेसेन्टको रिक्वेस्ट, भिजिटरको रिक्वेस्टमा पनि बीपी चेक गरेर
यहाँ भयो। तर पेसेन्ट पार्टीले बाहिर जाँदाखेरि बीपी पनि नर्मल थियो, 24 घन्टाको भित्रमा सिम्पल तरिकाले डेलिभरी भयो।
त्यो त अब बाहिर कहाँ जानुभयो कि घरमै गर्नुभयो, कहाँबाट कुन डाक्टर गर्नु त मलाई थाहा छैन। तर मैले चेक गरे अनुसार चाहिँ बीपी हाई नै थियो। अब त्यो बीपी इन्स्ट्रुमेन्टले गर्दा हो कि केले हो थाहा छैन।
यहाँ सुन्नुहोस्, यहाँ औषधि थिए कि थिएन?
यहाँ मैले
यहाँ
छैन।
पीडितको आरोप रहेछ कि बिरामीलाई अल्पत्र छोडेर तपाईँहरू जानुभयो, तालचा लगाएर तपाईँहरू जानुभयो।
अल्पत्र पेसेन्ट निस्किसकेपछि त्यसपछि 10 मिनट बसेपछि म गएको। मैले त्यहाँ पेसेन्टलाई हेरिनँ, म निस्किँदा चाहिँ पेसेन्ट थिएन।
तपाईँले उहाँलाई रेफर कार्ड बनाउनु भयो?
रेफर कार्ड एडमिसन नगरेको हुनाले मैले चाहिँ रेफर चाहिँ स्लिप दिएन, तर रेफर स्लिप चाहिँ
तपाईँ फेरि कसरी जाँच गर्नुभयो जब तपाईँको इमर्जेन्सी पुर्जी पनि कटाएको छैन, काट्नु पनि भएको छैन, उसलाई रेफर पनि गर्नुभएको छ, तपाईँले कसरी बुझ्नुभयो यो पेसेन्ट यहाँ नर्मल डेलिभरी हुँदैन भनेर?
चेक गरेर नि।
तपाईँ पुर्जी पनि काट्नुभयो, त्यस्तै चेक गर्नुभयो?
त्यही त, अब रेफर स्लिप मैले चाहिँ गरेँ, एडमिसन नगरेको हुनाले मैले चाहिँ रेफर स्लिप दिएँ। त्यति सम्झाएर मात्र मैले चाहिँ यहाँ केही गर्यो भने।
अति इमर्जेन्सी पेसेन्ट आउँछ भने
हजुर,
त्यसलाई रजिस्टर एडमिट गर्नुपर्छ कि पर्दैन?
इमर्जेन्सी पेसेन्ट आयो भने त गर्छु नि।
त त्यो पेसेन्ट कस्तो थियो?
त्यही त पेसेन्ट अब यसको पनि बर्थिङ सेन्टरमा डेलिभरी केसको छुट्टै त्यो हुन्छ कि, अब 4 सेन्टिमिटर नखुल्ने जेल त्यसको केही गर्नु पनि मिल्दैन।
तपाईँले 2-4 घन्टा राख्नु भएको भए अथवा 24 घन्टा राख्नु भएको भए त्यसलाई त्यो गरिब बिमारीलाई, त्यो गरिब पेसेन्टलाई त्यो 3000 रुपियाँ खर्च गर्नुपर्ने थिएन होला। सरकारले सबै सुविधा तपाईँको बर्थिङ सेन्टरमा दिए तापनि, तपाईँलाई स्टाफ नर्समा दिए तापनि तपाईँलाई लाग्दैन हामी गलत गरेका छौँ भनेर?
मलाई त लाग्दैन, मलाई लाग्दैन कि मैले गलत गरेको छु।
दर्शकवृन्द, यहाँको स्टाफ नर्स हुनुहुन्छ, तपाईँ उहाँको स्टेटमेन्ट सुन्नुभएको होला। यस्तै बिरामी आउँछ भने उहाँ रेफर कार्ड पनि दिनुहुन्न, उहाँ सही सल्लाह पनि दिनुहुन्न, उहाँ एकछिन उहाँको कर्तव्य बन्दैन।
रेफर कार्ड।
यो स्वास्थ्य संस्थाको सिस्टरले बताउनु भएको छ। यदि त्यो भएको भए उसलाई रेफर कार्ड दिनु पर्थ्यो र उचित ठाउँमा जहाँ सम्बन्धित ठाउँ हुन्छ त्यहाँ पुर्याउनु पर्थ्यो, त्यहाँ सल्लाह दिने थियो, तर त्यो गरेको छैन।
यदि रेफर गरेका छैन भने हाम्रो स्वास्थ्यकर्मीको गल्ती हो। रेफर गर्यो भने ऊ राइट हुन्थ्यो होइन। रेफर चाहिँ मैले सोद्धाखेरि उसले भन्यो कि मैले रेफर गरिदिएको छु। रेफर भयो भने उसलाई स्लिप हातमा दिनु पर्थ्यो, सम्बन्धित ठाउँमा चाहिँ जानु पर्थ्यो बिरामी। तर उहाँको अब कहाँ मिस्टेक भयो, त्यो कागज चाहिँ फाइलमा छोडिदियो कि।
सर, यो लापरवाही जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
यो लापरवाही त होइन, 11 बजे राति आयो भने यहाँ बस्ने सुविधा छैन।
सर, कसरी तपाईँ लापरवाही जस्तो? सर, एकछिन सर, म रोक्छु तपाईँलाई।
एकैछिन
कमसेकम स्वास्थ्य संस्थाको तपाईँ स्वास्थ्यकर्मी हुनुहुन्छ, ठिक छ, यहाँ तपाईँलाई डेलिभरी भएन, हुनेवाला छैन, स्रोत साधन छैन, तर सम्बन्धित ठाउँमा तपाईँलाई रेफर गर्नु पर्थ्यो, राम्रो सुझाव दिनु पर्थ्यो र तपाईँ केही गर्नु भएन।
होइन गरेको। 11 बजे आउनु भनेको यहाँ रेसिडेन्सियलको व्यवस्था छैन। बर्थिङ सेन्टर मात्रै खोलेर हामी अहिले न्यू बर्नमा छौँ, नयाँ चाहिँ स्थापना गरेका छौँ, बस्ने सुविधा छैन, नत्र हाम्रो स्टाफ यहीँ बस्थे होइन। अब बस्ने जुन थियो रेफरल स्लिप पनि यहीँ छ, हेर्नुहोस् यहाँ होइन।
रेफर चाहिँ तपाईँ आफ्नो हातमा राख्नु भएको छ नि, पेसेन्ट पार्टीलाई दिनुभएको छैन नि सर।
यो चाहिँ दिनु पर्थ्यो पेसेन्ट पार्टीलाई, अब भुलचुकले चाहिँ त्यो रजिस्टरमा राखिदियो।
अनि
अब के मतलब, अब यहीँ
तपाईँ भन्नुहुन्छ फेरि मिस्टेक पनि गरेको छैन उहाँले।
मिस्टेक त गरेको हो, मैले भनेको हो होइन।
अनि तपाईँको स्वास्थ्य संस्थामा आउँदाखेरि अझै तपाईँ आज एउटा बिरामी आयो, अर्को फेरि अर्को आउँछ, त्यसो चाहिँ अर्को आउँछ भने तपाईँ सबैलाई यस्तै किसिमले गर्नुहुन्छ व्यवहार?
यस्तो किसिमले त अहिलेसम्म गरेको छैन होइन।
ठिक छ, अहिले गर्नुभएको छैन, तर अहिलेको रिपोर्टिङ अनुसार तपाईँको कागज हातैमा छ, तपाईँको रेफर गर्नुभएको छ तर कार्यालयमा राख्नु भएको छ, त्यो पेसेन्ट पार्टीलाई दिनुभएको छैन।
अब यो रेफर गर्यो, यो चाहिँ पेसेन्ट पार्टीको हातमा दिनु पर्थ्यो, तर त्यो दिएन। यो सबभन्दा ठुलो गल्ती हो होइन। गल्ती त भएको हो, नभएको होइन, मैले भने पनि हो होइन। त्यो रेफरल स्लिप त हातमा दिनु पर्थ्यो नि पेसेन्ट।
यो कार्यालय वडा कार्यालयको हो कि स्वास्थ्य चौकीको कार्यालयमा अफिस राख्नु भएको छ तपाईँले?
सर, म आउँदाखेरि यहाँ स्वास्थ्य चौकी मात्र थियो। पछि पछि वडा कार्यालय यहाँबाट सार्ने, अब बर्थिङ सेन्टर भएपछि सार्ने भनेर मेयर सरले भन्नुभयो, अनि त्यहाँ भाडामा जाने भनेर। तर फेरि यहाँको स्थानीय व्यक्तिहरूले यहाँबाट जान मिल्दैन, यहीँ बस्नुपर्छ, बरु भवन बनाउनु र यहीँ बस्नु। नगरपालिकाले फेरि बजेट दिएन।
अनि वडाले फेरि बजेट राखेर यहाँ वाल लगाउनको लागि बजेट राखेछ, किनभने बर्थिङ सेन्टर भएपछि त वाल पनि चाहिन्छ नि, किनभने वाल थिएन। अनि तिनीहरूको लागि यहाँ त्यसै हो, त्यसको लागि।
अब तपाईँको वडा कार्यालय यतातिर, स्वास्थ्य चौकी उतातिर, काम गर्नमा समस्या आउँछ कि आउँदैन तपाईँलाई?
मलाई आउँदैन समस्या, उहाँहरूलाई हुनसक्छ समस्या आउँछ। मलाई त यहाँ काम गर्ने हो, उताको मान्छेले त मलाई खासै डिस्टर्ब भएन।
अब किनभने कोरोनाको बिगबिगी छ देशमा, अहिले पुरै विश्वमा छ।
हजुर।
अब स्वास्थ्य चौकीमा त हरेक रङको बिरामी आउँछ।
फेरि उहाँहरूले कोरोनाको बेला सेफ्टी अपनाउनु भएको थियो, जस्तै झ्यालनिर उहाँहरूले औषधि बाँड्दा पनि झ्यालनिरबाट बाँड्नुहुन्छ। हुन त यहाँ वडा कार्यालय छ, त्यसले गर्दा बिरामीहरूलाई समस्या हुनसक्छ, किनभने यहाँ धेरै मान्छे आउँछ कोरोनाको बेलामा।
सर, यहाँ औषधि कतिको मिल्दो रहेछ यहाँ?
औषधि त अब नगरपालिकाले जति आवश्यकता हो त्यति पनि दिइ पनि रहेको छैन। अर्को यहाँको जुन समस्या छ, अब औषधि त अब जे आउँछ त्यो वितरण नै हुने हो है। अर्को यहाँ समयको जुन
सर, यहाँ कका पखा पनि हुन्छ कि ठुल्ठुलो नेताहरू आउँछ भने उहाँलाई सितैमा दिने, गरिब आउँछ भने छैन औषधि, त्यस्तो पनि हुन्छ यहाँ कि?
होइन, त्यस्तो त खासै समस्या छैन मेरो विचारमा है, मलाई जहाँसम्म लाग्छ। किनभने औषधिको अभाव नै जम्मा तपाईँको 4 लाख 5 लाख रुपियाँ नगरपालिकाले छुट्याउँछ औषधि खरिदमा। अब हेर्नुहोस्, 9वटा यहाँ स्वास्थ्य चौकी छ, त्यो पैसाबाट कसरी यहाँ 36,000 पपुलेसनलाई कसरी मिलाउन सकिन्छ?
यो तपाईँको स्थानीय हुनुहुन्छ, जनप्रतिनिधिलाई तपाईँ यो कुरा गुनासो गर्नुभएको छैन?
होइन, अब यो वडाले चाहिँ अस्ति पनि 2 लाख हालेको थियो है। अब 2 लाखमा कति औषधि खरिद भयो त्यो अब स्वास्थ्य चौकीको इन्चार्जलाई थाहा छ, किनभने दाखिला हस्तान्तरण भन्ने कुरा उहाँनिर हुने हो होइन, बाँकी नगरपालिकाबाट
सर, धेरैको गुनासो छ, यहाँ औषधि पाइरहेको छैन। वर्षौँ वर्षदेखि सिटामोल 4वटा 5वटा पाइन्छ, त्यो पनि समयमा पाइरहेको छैन।
होइन। त्यो कुरा एकदम सत्य हो। कोभिड-19को समयमा जुन बेला महामारी थियो त्यो 4 महिना सिटामोल थिएन, जुन बेला चाहिँ एकदम फिभरको चाहिँ एकदम उच्च जोखिम थियो यो गाउँभरि नै, त्यो बेलामा सिटामोल थिएन। त्यो मैले आफ्नो व्यक्तिगत हिसाबबाट पनि मेयरलाई पनि मैले भनेको थियो सिटामोल कम्तीमा उपलब्ध गराइदिनुहोस् होइन, तर त्यो हुन सकेन।
अहिले औषधि छ कि छैन?
अब अस्ति त त्यो त अब इन्चार्ज सरलाई थाहा होला होइन, कति रहेछ कति छैन। अब यहाँ गुनासो त एकदमै हो, किनभने स्टक सकिसकेपछि कहाँबाट दिने?
वडा नम्बर 1 हरपुर नगरपालिकाको सर, त्यहाँ स्वास्थ्यकर्मीले निजी क्लिनिक भन्दा पनि असुविधाजनक अव्यवहारिक तरिकाले उहाँको स्टाफले पेसेन्टसँग व्यवहार गरिरहेको छ। जुन तपाईँको हिजो अस्तिको एउटा घटना छ, नर्मल डेलिभरी गएको थियो त्यहाँ गराउनको लागि, तर त्यहाँको कर्मचारीले मात्र बिपी लिइकन उसलाई सम्बन्धित ठाउँमा पनि नपठाइकन, कार्ड नबनाइकन जथाभावी छोडिदिएको छ। त्यो पेसेन्ट घरमा गएर, निजी ठाउँमा गएर, निजी क्लिनिकमा गएर 3000 जति त्यो डक्टरले लियो, त्यो नर्मल डेलिभरी गरायो। यस्तो जथाभावी गर्न त्यहाँ कर्मचारीलाई नगरपालिकाले छुट दिएको छ कि के कसो छ सर?
यहाँले भनेको कुरा मेरो जानकारीमा पनि 3-4 दिन अगाडि आएको थियो। त्यसपछि मैले त्यहाँको इन्चार्जलाई हिजो मात्रै हाम्रो स्वास्थ्य शाखा प्रमुख मार्फत बोलाएर के भएको भनेर हिजो मात्रै मैले बुझेको थिएँ। र उहाँको बुझाइ मैले बुझेअनुसार यहाँको प्रश्नमा के भएको रहेछ भन्दाखेरि इन्चार्जज्यूको भनाइअनुसार 2-4 दिन अगाडि डेलिभरीको केस आएको पनि सही हो। र त्यसपछि त्यहाँ चाहिँ यो डेलिभरीको केसमा के हुन्छ भन्दाखेरि एसबिए तालिम प्राप्त भएको व्यक्ति हुनुपर्दछ। र हामीले त्यहाँ 1 महिना 2 महिना अगाडि एकजना एसबिए तालिम प्राप्त व्यक्ति सिस्टरलाई भर्ना गरेका थियौँ। त्यसपछि उहाँले 1 महिना जति सेवा गर्नुभयो। त्यसपछि उहाँ चाहिँ अनिच्छुक भएर राजीनामा गरेर हिँड्नुभयो। र त्यहाँ हाम्रो चाहिँ बर्थिङ गराउने चाहिँ आधिकारिक भनौँ न तालिम प्राप्त गरेको जनशक्ति हालमा चाहिँ थिएन। नभए पनि बर्थिङ सेन्टर भएको कारणले गर्दाखेरि बर्थिङ गराउन आउने स्वाभाविक नै हो। त्यही क्रममा एकजना महिला चाहिँ त्यहाँ आउनुभएछ। कति बेलाको समय त्यो चाहिँ मैले समय चाहिँ
11, 10-11 रातिको समय हो सर।
रातिको समय है। अब त्यो एसबिए तालिम प्राप्त व्यक्ति नभएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो रातिको ड्युटी सायद बर्थिङ गराउने प्रयोजनको लागि थिएन है। त्यसपछि इन्चार्जकोमा कुरा पुगेपछि अनि उहाँले चाहिँ हामीले 1 महिना 2 महिना अगाडि एसबिए तालिम गरेको मान्छेलाई सिस्टरलाई त्यहाँ खटाएका थियौँ। उहाँ चाहिँ बसन्तपुर हेल्थ पोस्टतिर कार्यरत हुनुहुन्छ। त्यसपछि इन्चार्जले मैले उहाँलाई चाहिँ सम्पर्क गरेँ, यस्तो यस्तो केस छ, यस्तो केसमा चाहिँ यहाँ मैले के गर्न सक्छु भनेर भनेपछि अनि ब्लड उहाँले चाहिँ प्रेसर कति छ भनेर सोध्नु भएको थियो त्यो तालिम लिएको सिस्टरले। अनि उहाँले चाहिँ त्यो प्रेसर जाँच्नुभयो, प्रेसर जे जति थियो त्यो प्रेसर उहाँले भनिदिनु भएछ। त्यसपछि त्यस्तो अवस्था छ भने त्यो अलि असामान्य जस्तो देखिन्छ, त्यसलाई चाहिँ त्यहाँ तपाईँले हेर्नुभन्दा बाहिर रिफर गर्दा राम्रो हुन्छ भनेर।
सर ठिक छ, बाहिर गर्नु पर्थ्यो होइन, उहाँको अन्डरस्ट्यान्डिङभन्दा माथिको थियो भने गर्नु पर्थ्यो, तर उहाँ रेफर कार्ड पनि बनाएको छैन, उहाँ रिपोर्ट पनि गरिएको छैन, मात्र ब्लड प्रेसर चेक गर्यो र सम्बन्धित ठाउँमा पनि केही नभनिकन जथाभावी छोडिदियो सर।
हजुर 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 हजुर। यस्तो भयो कि त्यहाँ चाहिँ अब त्यो बर्थिङ गराउने सिस्टर चाहिँ नभएको अवस्था हो। अब इन्चार्ज चाहिँ जेन्ट्स मान्छे हो होइन, उहाँले चाहिँ त्यो तालिम पनि लिनुभएको थिएन।
भने तपाईँको त्यहाँ तपाईँको स्टाफ नर्स हुनुहुन्थ्यो कुनै साथ त्यहाँ होइन, मैले उहाँसँग कुरा गर्दाखेरि यसो भएको छैन, मलाई जे मन छ म त्यही गर्छु।
हजुर हजुर हजुर
उहाँको प्रश्न सर, एउटा स्वास्थ्यकर्मी भएर कमसेकम सम्बन्धित ठाउँमा रेफर गर्नु पर्थ्यो, सरकारको नियम कानुनअनुसार त्यो रिपोर्ट दर्ता गर्नु पर्थ्यो, नाम दर्ता गर्नु पर्थ्यो, त्यो हामीहरू देखेन त्यहाँ के।
हजुर। अनि त्यसमा के हुन्छ, रिफरको कुरो गर्नुभयो नि यहाँले। रिफर भनेको पहिला त्यो बिरामीलाई हस्पिटलले, स्वास्थ्य केन्द्रले आफ्नो उसमा दर्ता गरेर भर्ना गरेर अथवा हेरिसकेको अवस्थामा अनि फर्दर गर्न नसक्ने अवस्थामा रिफर गर्ने हो। उहाँहरूले चाहिँ उहाँको चाहिँ अवस्थाको बारेमा हेरेर प्रेसर चेक गरेर अनि बाहिरको चाहिँ तालिम प्राप्त व्यक्तिसित राय सल्लाह लिएपछि उहाँहरूले चाहिँ हाम्रोमा भन्दा बाहिर जाँदा उपयुक्त हुन्छ भनेर सुझावसम्म दिएको कुरो हो। उहाँहरूले भर्ना गरेर हेरिसकेको भए।
तर पेसेन्ट पार्टीको त्यस्तो केही भनाइ छैन, हामीलाई केही पनि भनेको छैन, तपाईँलाई जहाँ लानु छ त्यहाँ लानुहोस्, यस्तै हो स्वास्थ्यकर्मीको नियम कानुनमा सर।
हजुर हजुर। अब त्यसरी यहाँले भने जस्तो किसिमले उहाँले भनेको भए त्यो चाहिँ गलत पनि हो। मैले उहाँलाई हिजो स्पष्टीकरण पनि यस विषयमा लिएको हुँ। लिँदाखेरि चाहिँ
सर तपाईँले कर्मचारीलाई स्पष्टीकरण दिनुभएको होला, तर त पेसेन्ट पार्टीसँग तपाईँले कुराकानी पनि गर्नुभएको छैन सर।
हजुर हजुर। बिरामी चाहिँ मकमा आइसक्नु भएको छैन, तर त्यो विषयमा अरू चाहिँ त्यहाँको स्थानीयवासीहरू चाहिँ गुनासो गर्न चाहिँ आउनुभएको हो र त्यो गुनासोलाई मैले एकदम जिम्मेवारपूर्वक लिएर उहाँलाई चाहिँ बोलाएर त्यस विषयमा सोधपुछ गरेँ। गर्दाखेरि उहाँ चाहिँ कन्फिडेन्समा म एउटा स्वास्थ्य कर्मीको हैसियतले गर्ने, मैले सबै भूमिकाहरू मेरो क्षमता योग्यताले भ्याएसम्म मैले गरेको हो। मेरो क्षमताभन्दा बाहिरको कुरो भएको कारणले यहाँ हाम्रो परिवेशमा भन्दा यो सम्बन्धित निकायमा जाँदा चाहिँ उत्तम हुन्छ भन्ने हिसाबले मैले सल्लाह दिएको भनेर भन्नुभयो। त्यो बिरामीले चाहिँ मेरोमा मसँग अहिलेसम्म आएर के हो त्यो बारेमा चाहिँ त्यस्तो गुनासो राख्नु भएको छैन।
सर हामीहरूले ग्राउन्ड रिपोर्टिङमा छौँ अहिले, बिरामीसँग मैले कुराकानी पनि गरेको छु, उहाँको मान्छेसँग, तपाईँको स्वास्थ्यकर्मीको साथीसँग पनि मैले कुराकानी गरेको छु र स्थानीयसँग पनि हामी कुराकानी गरेको छौँ, तर सबैमा भिन्नता पाइयो, यही लापरवाही जस्तो गरियो स्वास्थ्यकर्मीहरूले।
हजुर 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 हजुर।
अब हामीहरू कहाँ जाउँ, के गरौँ? स्थानीय सरकारको यति जिम्मेवारी दिएको छ, स्थानीय सरकारहरू हामीलाई देखिरहेको छैन, सुनिरहेको छैन, त्यो स्थानीयहरूको पनि आरोप छ सर।
हजुर, त्यसमा के हुन्छ भने नि स्थानीयवासीको आरोपको कुरा यहाँले जहाँसम्म गर्नुभयो नि, यो बर्थिङ सेन्टर भनेको तपाईँको पुरानो बर्थिङ सेन्टर होइन। म आएको 8 महिना भयो। यहीँ हाम्रो हरिपुरमा अर्को 3 नम्बर वडामा पनि बर्थिङ सेन्टर छ, पुरानो पनि छ, व्यवस्थित पनि छ, एसबिए तालिम गरेको तालिम प्राप्त जनशक्ति पनि छ। सायद त्यो बर्थिङ सेन्टर र त्यो बर्थिङ सेन्टरको दूरी आधी घन्टाभन्दा छैन है। त्यसपछि 1 नम्बर वडाको स्थानीयवासीहरूले त्यहाँ पनि हाम्रोमा पनि बर्थिङ सेन्टर चाहियो भनेपछि यो 2-4 महिना अगाडि मात्रै हामीले चाहिँ त्यहाँ बर्थिङ सेन्टरको अनुमति दिएको। त्यसपछि एसबिए तालिम गरेको जनशक्ति थिएन, अनि तत्कालको लागि हामीले अर्को ठाउँबाट एसबिए गरेको मान्छेलाई त्यहाँ काजमा पठायौँ। त्यसपछि फेरि हामीले एसबिए गरेको मान्छे पायौँ र नियुक्ति पनि दियौँ। त्यसपछि उहाँबाट हामीले काम गरायौँ र पुरानो चाहिँ अर्को स्वास्थ्य केन्द्रको लागि हामीले काज फिर्ता गऱ्यौँ र काम गर्दै जाँदा नयाँ हामीले नियुक्ति गरेको त्यो जनशक्ति जो व्यक्ति थियो उहाँले पनि राजीनामा गरेर हिँडेको कारण र नयाँ बर्थिङ सेन्टर भएको कारणले त्यसलाई अझै हामीले सोचे जस्तो स्थानीयवासीहरूको सेवाग्राहीहरूको सबै किसिमको मागहरू सबै किसिमको चाहिँ पुरा गर्ने गरेर सबै पूर्वाधार जनशक्ति हामीले बनाउन नसकेको, बनाउँदै गर्ने क्रममा रहेको कुरा चाहिँ ठिक हो।
सर तपाईँले जनशक्तिको कुरा गर्नुभयो, पूर्वाधारको कुरा गर्नुभयो होइन, त्यहाँ शौचालय पनि छैन, खानेपानीको व्यवस्था छैन सर।
हजुर हजुर हजुर
अब कति अप्ठ्यारो भएको होला सेवाग्राहीहरूलाई?
शौचालयको कुरोमा त अब त्यो मैले त्यहाँको प्रमुखसँग पटक पटक त्यस्तो खालको सामान्य शौचालयको समस्या भनेको साधारण कुरा हो नि त, त्यसलाई त हामीले तुरुन्तै पनि समाधान गर्न सक्ने, हेर्न सक्ने अवस्था हो। त्यो चाहिँ उहाँले त्यो गुनासोहरू, त्यो समस्याहरू चाहिँ ल्याउनु भएन। अब यहाँ एकचोटि मिडियाबाट नै आयो होइन, त्यसलाई चाहिँ म तुरुन्तै नै हेर्छु। र अब हामी आजै पनि हाम्रो स्वास्थ्य शाखा प्रमुखले एसपिए तालिम गरेको व्यक्तिलाई चाहिँ हामीले नियुक्ति गर्नलाई विज्ञापनै गर्ने भन्ने सूचना पनि अघि तयार गर्दै हुनुहुन्थ्यो। त्यसपछि फेरि अर्को साथीले होइन एकजना सम्पर्कमा आउनु भएको छ, अब तुरुन्तै गर्नुपर्छ भन्ने पनि राय दिनुभयो। त्यही भएर जनशक्ति पनि हामी के अरे खोज्दैछौँ र पूर्वाधार बनाउन पनि हामी लागिरहेका छौँ।
सर, यो पूर्वाधारको कामहरू कति दिनसम्म हुन सक्छ?
अब शौचालय कुरो भनेको त अब त्यो सरसफाइको कुरो हो कि अब
सरसफाइ पनि त छैन होइन, शौचालय पनि छैन, खाने पनि व्यवस्था पनि छैन त्यहाँ।
हजुर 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 हजुर। अनि यसलाई चाहिँ म तुरुन्तै त्यहाँको इन्चार्जलाई फेरि बोलाएर कति लागत लाग्ने, कुन अवस्थाको हो त्यो बुझेर म यसलाई चाहिँ तत्कालै समाधान गर्न पहल गर्छु।